कहिलेकाहीँ अत्यन्तै उतार चढावहरू आउँछ। ती उतार चढावमा पनि त्यसलाई सामना गर्न सँगैसँगै हामीले त्यसलाई सामना गर्ने काम गर्दै आयौँ। र आज एकजना मेरो मित्रलाई मैले त्यसरी नै सम्झिन चाहन्छु। 2026 सालमा वैशाख 22 गते पोखरामा मदन पोखरी गाउँपालिका गाविसमा उहाँ जन्मनु भएको थियो। सानैदेखि विद्यालय अवस्थादेखि नै एकजना तेज विद्यार्थीको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। पृथ्वीनारायण क्याम्पसमा प्रवेश गरेदेखि नै विद्यार्थीहरूको अगुवाको रूपमा उहाँले काम गर्नुभयो। त्यो क्याम्पसको सोभियु सभापतिको रूपमा काम गर्नुभयो। विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्षसम्म भएर काम गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको रूपमा पनि उहाँ रहनुभयो। संसदको विकास समितिको सभापतिको रूपमा उहाँले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। संविधान निर्माणको क्रममा देखिएका असहमतिहरूलाई सहमतिमा ल्याउन, ठुलै नेताहरूलाई पनि सहमतिमा ल्याउने पहल गर्न उहाँहरू जस्ता धेरै साथीहरूले भूमिका खेल्नु भएको छ। आङ छिरिङजीले लामो समय पर्यटन व्यवसायमा आफूलाई लगाउनु भयो। एउटा स्थापित पर्यटन व्यवसायीको रूपमा हामी सबैले उहाँलाई चिन्छौँ। पर्यटन क्षेत्रले एउटा ठुलो पर्यटन व्यवसायी गुमायो, नेपालले पनि ठुलो पर्यटन व्यवसायी गुमायो। उहाँले नेपालको पर्यटन क्षेत्रमा विभिन्न आयामहरूमा एकसाथ काम गर्नुभयो। नागरिक उड्डयन, हवाई उड्डयनको क्षेत्रमा काम गर्नुभयो, होटल रिसोर्टहरूको क्षेत्रमा काम गर्नुभयो, अरू विभिन्न क्षेत्रमा पनि उहाँले एकसाथ काम गरेर नेपालको पर्यटन व्यवसायलाई ठुलो गुण लगाउनु भयो। युवराज दाहालजी एउटा धेरै राम्रो प्रशासक, उहाँ चाहिँ स्थानीय क्षेत्रमा पनि काम गर्दै आउनुभयो। पछिल्लो कालमा प्रधानमन्त्री कार्यालयमा समेत उहाँले काम गर्नुभयो र एउटा राम्रो प्रशासकको छवि बनाउनु भएको थियो। वीरेन्द्रजी, ध्रुवजी दुवैजना नेपाल नागरिक उड्डयन प्राधिकरणका आश लाग्दा र धेरै नै भरपर्दा कर्मचारी साथीहरू हुनुहुन्थ्यो।